गृहमन्त्री रवि लामिछानेको आक्रोश, जिम्मेवारीबाट तर्किँदै गृहमन्त्री लामिछाने भन्छन्, जीबी राईलाई अघिल्लो सरकारले भगायो, मैले होइन। जीबी राईलाई पक्राउ गर्न मलेसिया जाँदै गृहमन्त्री। राष्ट्रिय सहमति जुटाउन ढिला भइसकेको पूर्व सभामुख अग्निप्रसाद सापकोटाको भनाई, राजनीतिक अस्थिरताले विकास निर्माणको काम हुन सकेन, एमाले अध्यक्ष केपी शर्मा ओली। नेपाली काङ्ग्रेसको निष्कर्ष, सरकारको रवैयाले सदन पनि नचल्ने, समिति पनि नबन्ने देखियो। राष्ट्रिय सहमति जुटाउन ढिला भएको माओवादीको निष्कर्ष, राजनीतिक अस्थिरता कसले निम्तायो? नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भन्छन्, काङ्ग्रेसले सत्तातर्फ फर्केर हेरेको छैन, एमालेसँग कुनै हालतमा मिल्दैन। रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो, गगन कुमार थापाको यस्तो दावी। सरकार छोड्ने गृहमन्त्रीको चेतावनीले संसदीय छानबिन समिति गठनबारे अलमल। गृहमन्त्री लामिछाने भन्छन्, जीबी राईलाई अघिल्लो सरकारले भगाएको, माओवादी नेताको फेरियो बोली, हामीले गृहमन्त्री चोखो हुनुहुन्छ भनेकै छैन। नेपाली काङ्ग्रेसले संसद र रासोपालाई यसो गर र त्यसो गर भनेर आदेश दिने होइन, रवि लामिछानेको चेतावनी। गृहमन्त्री लामिछानेको आरोप, जीबी राईसँग मेरो कुनै पनि सम्बन्ध छैन, बरु गगन कुमार थापाले बाख्रा चोरेका हुन्। र गगन कुमार थापा र रवि लामिछानेबीच वारपारको राजनीति कसले मार्ला बाजी? देउवा निवासमा काङ्ग्रेस पदाधिकारीको बैठक सुरु। रवि लामिछानेको ढिपीले संसदमा मुठभेडको संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्? सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अस्थिरताका कारण विकास निर्माण हुन नसकेको बताएका छन्। नेकपा एमालेको भौतिक पूर्वाधार तथा यातायात केन्द्रीय विभागले आज शनिबार आयोजना गरेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था सम्बन्धी राष्ट्रिय गोष्ठीमा उनले राजनीतिक अस्थिरताले विकासका काम अगाडि बढ्न नसकेको बताएका हुन्। विकासका कुरा कतिले बुझ्दैनन्, कतिले रोकिदिन्छन् त कतिले भत्काइदिन्छन्, यो जरुरी छैन भन्ठान्छन्। यस्ता कुराले विकास निर्माणमा व्यवधान खडा गरेको छ, तर पनि हामीले काम गरिरहेका छौँ। अहिले नयाँ खालका अभ्यास भइरहेको छ। उनले पूर्वाधार प्रयोग गरेर उद्यमशीलताको विकास गरे त्यसबाट रोजगारीका अवसर सिर्जना गर्नुपर्ने धारणा राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले कृषिमा आधारित साना मझौला उद्योग स्थापना गर्नुपर्ने बताए। उनले आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधारका लागि आवश्यक नीति तथा कार्यक्रमको तर्जुमा गरिने जानकारी दिएका छन्। पूर्वाधार विकास होइन, विकासको आधार पूर्वाधार हो। विकास गर्न पूर्वाधारको विकास चाहिन्छ। पूर्वाधारको विकासमा ठूलो सफलता प्राप्त गरिसकेका छौँ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले सरकार संसद पनि चल्न नदिने र छानबिन समिति पनि नबनाउने निष्कर्षमा पुगेको बताएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा महामन्त्री गगन थापाले सरकारको रवैयाप्रति कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको जानकारी दिएका छन्। उनले प्रधानमन्त्रीले तत्काल गम्भीर भएर सहकारीका बचत रकम फिर्ता गर्ने वातावरण बनाउनु पर्ने धारणा राखे। उनले मुठभेडबाट क्षति सरकारलाई हुने उनले उल्लेख गरेका छन्। उनले बचतकर्ता रकम फिर्ताको प्रतीक्षामा रहेकाले धैर्यताको बाँध फुट्दा अप्रिय घटना घट्न सक्ने चेतावनी समेत दिएका छन्। थापाले चटके कुरा गर्न छाड्न र खेलाची नगर्न पनि आग्रह गरे। उनले भने, जीबी राईसँग मिलेर उपप्रधान तथा गृहमन्त्री लामिछानेले थुप्रै सहकारीको गोर्खा मिडिया नेटवर्क लगायतको संस्था प्रयोग गरेर करोडौं रकम अपचलन र ठगी गरेको भन्ने हाम्रो दाबी छ। कुनै दुविधा छैन, तथ्य प्रमाणका कुरा निस्किएका छन्, तथ्य प्रमाण खोज्न कहीँ जानु पर्दैन। थापाले भने, यो खालको खेलाचीको विषय होइन। रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भनेर भएकै तथ्यले प्रमाणित हुन्छ, नयाँ कुरा ल्याउनै पर्दैन। त्यही संसदीय छानबिन समितिबाट काङ्ग्रेसले गरेका दाबीहरू आधारहीन, आग्रहपूर्ण छन्, तथ्यहीन छन् भनेर प्रमाणित गर्न लामिछानेलाई चुनौती दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। आज शनिबार बिहान चितवन पुगेका लामिछानेले सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा जीवी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाउँदै भगाएको मान्छेलाई खोज्न समय लाग्ने प्रतिक्रिया दिएका छन्। जीवी राई किन पक्राउ पर्न सकेनन् भनेर सोधेको प्रश्नको जवाफमा गृहमन्त्री लामिछानेले भने भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएकाले हर कोसिस भइरहेको छ। त्यसपछि त्यसो भए कसले भगायो भन्ने प्रश्नमा उनले भने भाग्दाखेरि सरकारमा को थियो? उनले जीवी राईका सन्दर्भमा केही प्रक्रिया पूरा गर्नुपर्ने भएकाले समय लागेको जानकारी दिएका छन्। उनले संसदमा आफूलाई बोल्ने अधिकारबाट वञ्चित गरिएको भन्दै गुनासो गरे भने नेपाली काङ्ग्रेसप्रति उनी आक्रामक देखेका छन्। त्यसमाथि गगन कुमार थापामाथि त झनै आक्रामक देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नता रहेको दावी रहेको भन्दै संसदीय समिति मार्फत दावी झुटो भए आफू राजनीति छाड्न तयार रहेको जवाब फर्काएका छन्। यसअघि पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले आफूले कुनै सहकारीबाट ऋण लिएको प्रमाण काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले दिए आफू राजनीति छाड्न तयार रहेको प्रमाण दिन नसके थापाले राजनीति छाड्न तयार हो भनी प्रश्न गरेका थिए। त्यसको जवाफ स्वरूप काङ्ग्रेस महामन्त्री थापाले प्रमाण आफूसँग भएको झुटो भए आफू राजनीति छाड्न तयार रहेको जवाब फर्काएका छन्। थापाले संसदीय छानबिन समितिबाट सरकार भागेको आरोप लगाए। महामन्त्री थापाले गृह मन्त्रालयले सबै प्रमाण लुकाउने काम गरिसकेको आरोप समेत लगाएका छन् भने रवि लामिछाने नैतिक नभएको मान्छे समेत रहेको उनको दावी छ। गगन कुमार थापा यतिखेर आक्रोशित भएका छन्। सहकारी ठगी प्रकरणलाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच दोहोरी चलेको छ। बर्खे अधिवेशनको हिजो पहिलो दिन शुक्रबार प्रतिनिधि सभाको बैठकपछि प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले गगन थापाले आफूले निवेदन दिएर ऋण लिएको प्रमाण देखाए राजनीति छाड्ने बताएका थिए। उनले गगन थापालाई प्रमाण दिन चुनौती दिँदै प्रमाण देखाए राजनीति नै छाडिदिने र प्रमाण देखाउन नसके गगन थापाले राजनीति छोड्नुपर्ने बताए। उनले संसदमा एकपटक बोल्न खोजेकोमा बोल्न नदिएको गुनासो गर्दै सदनबाट भएको निरन्तर खेदाइलाई संसदबाट जवाब दिन खोजेको बताएका छन्। यता महामन्त्री थापाले सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाए जुनसुकै चुनौती स्वीकार गर्ने बताएका छन्। उनले लामिछानेले दिएको सबै चुनौती स्वीकार गर्न आफू तयार रहेको स्पष्ट पारेका छन्। संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले भने संसदीय समितिबाट प्रमाणित गरे भइहाल्यो नि, गगन थापालाई मात्र किन काङ्ग्रेसलाई लज्जित गराइहाल्नुहोस्। गृहमन्त्री लामिछानेले राज्यका संयन्त्रहरू प्रयोग गरेर जे जे प्रमाण लुकाउनु पर्ने हो लुकाइसकेको उनको दावी छ। त्यसले अब काङ्ग्रेसले उनको राजीनामा पनि नमाग्ने भन्दै उनले भने यति प्रमाण छ कि पुष्टि हुन्छ भन्ने विश्वास छ। अब संसदीय समिति नबनेसम्म संसद चल्दैन। साथै पेलेर जान खोजे यो विषय संसदबाट मात्र सीमित नहुने भन्दै काङ्ग्रेस थापाले भने सडकमा आउँछ त्यसअनुसार सामना गर्न सरकारले तयार हुनुपर्छ, हामी त्यत्तिकै छाड्नेवाला छैनौँ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट सम्बन्धी नीति तथा नीति र कार्यतालिका परिमार्जन गरेर संघीयता सबल बनाउन लागि बताएका छन्। सल्यानको दार्मा गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन शुक्रबार उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संघीयतालाई सबल बनाउन सङ्घ सरकारले साना योजना सिधै प्रदेश तथा स्थानीय सरकारलाई कार्यान्वयनका लागि हस्तान्तरण गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले भने योजनामा देखिएको दोहोरोपना अन्त्य गर्ने 3 करोडभन्दा साना योजना सिधै प्रदेश तथा स्थानीय सरकारलाई हस्तान्तरण गर्ने निर्णय भएको छ। यसले सँगै लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नेछ। प्रधानमन्त्री दाहालले जाजरकोटलाई केन्द्रबिन्दु बनाएर कार्तिक 17 गते गएको भूकम्पका कारण जाजरकोट, रुकुम र सल्यानमा क्षति भएको घर पुनर्निर्माणका लागि सरकार गम्भीर रहेको जानकारी गराएका छन्। पर्याप्त बजेट विनियोजन गर्न नसक्दा अझै पनि भूकम्प पीडितहरू तिरपालमा बस्न बाध्य भएको उल्लेख गर्दै उनले आउँदा दिनमा समस्या समाधान गरिने दावी गरे। नयाँ आर्थिक वर्षको लागि शुक्रबारदेखि नै बजेट विनियोजनको लागि छलफल कार्यक्रम सुरु भएको छ। छलफल कार्यक्रम मार्फत क्षति भएका भवन पुनर्निर्माणका लागि विशेष ध्यान दिनेछ। भौतिक संरचना मात्र नभई विद्युतीकरण, आधारभूत स्वास्थ्य, कृषि, पशुपालनमा सङ्घीय सरकार गम्भीर हुनेछ। सामान्यकरण अनुदान घट्दै गएको भए पनि आउँदा दिनमा अनुदान घट्न नदिने प्रतिबद्धता समेत जनाएका छन्। कर्णाली प्रदेशको तीव्र विकासका लागि एक प्याकेज कार्यक्रम ल्याइने र त्यसले कर्णालीवासीको आर्थिक विकासमा हुने विकास हुने प्रधानमन्त्री दाहालको दावी छ। 2044 सालमा स्थापना भएको जिल्ला अस्पताल सल्यान अहिलेसम्म 15 शय्यामा सीमित रहेकाले त्यसलाई विस्तार गरेर 50 शय्यामा पुर्याउने, सल्यानको सबैभन्दा पहिलो सल्यान बहुमुखी क्याम्पसलाई मध्यपश्चिम विश्वविद्यालयको आङ्गितका दिने प्रधानमन्त्री दाहालले प्रतिबद्धता जनाएका छन्।